दर्शकवृन्द, यतिखेर देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले, त्यसै गरी रासपाका सचिवालय सदस्य शिशिर खनाल लगायतको टिम फेरि रवि लामिछाने भेट्नका लागि नक्खु कारागार आउँदै गरेको दृश्य हो। यतिखेर देख्न सकिन्छ रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले रवि लामिछाने भेट्नका लागि नक्खु कारागारभित्र वेटिङमा हुनुहुन्छ। हिजो मात्र रासपाको सचिवालय बैठक सकिएको थियो। केही निर्णयहरू गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। इन्चार्ज हेरफेरदेखि लिएर जिल्ला इन्चार्ज तोक्नेसम्मका कामहरू गरेको छ भने सम्भवतः त्यसैको जानकारी पार्टी सभापतिलाई दिन हुन सक्छ। रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले, त्यसै गरी सचिवालय सदस्य शिशिर खनाललाई यतिखेर हामी नक्खुमा देखिरहेका छौँ।
चाहिँ उथलपुथल भइरहेको बेलामा, नेताहरूले पार्टी छोडिरहेको अवस्थामा, चुनावको पूर्व सन्ध्यामा नखु कारागारभित्र भएका सभापतिलाई भेटेर आउँदा के भयो, भित्र के खिचडी पाक्यो भन्ने छ आम नागरिकको जिज्ञासा। के भयो भन्नुहोस् त?
यो अत्यन्त नियमित र स्वाभाविक भेटघाट हो। हामी शीर्ष तहमा भएका नेताहरू हामी विभिन्न ढङ्गले विशेष गरी पार्टी र आगामी निर्वाचनसँग सम्बन्धित विभिन्न विषयहरूमा निरन्तर छलफल र संवादमा पार्टी सभापतिसँग रहन्छौँ नै। आज पनि यस्तै विषयहरूमा मूल रूपमा अब पार्टीलाई आगामी निर्वाचनमा सशक्त ढङ्गले कसरी लिएर जान सकिन्छ भन्ने विषयहरू लगायतका केही आन्तरिक विषयहरूमा पनि छलफल गऱ्यौँ।
स्पष्ट भन्नुपर्दा सभापतिको निर्देशन के छ तपाईँहरूमाथि?
पार्टी सभापतिको सधैँ नै हजुर पार्टी सभापतिको सधैँ नै दुई तिनवटा कुरामा जोडबल हामी देख्छौँ।
रवि लामिछानेको निर्देशन।
एउटा पार्टीको भित्र सबै साथीहरूलाई समेटेर जानुपर्छ भन्ने कुरामा पार्टी सभापति सधैँ स्पष्ट रहनुभएको हामी पाउँछौँ। त्यसपछि विचलित नभइकन पार्टी सभापति पनि यत्रो लामो समयदेखि थुनामा रहँदा पनि एकदम जुन ऊर्जा उत्साह उहाँमा देखिन्छ, त्यो ऊर्जा उत्साहले के पनि देखाउँछ भने हामी विचलित नभइकन अप्ठ्यारोहरू आइराख्छन्, आरोह अवरोहहरू आइराख्छन्, त्यसका बावजुद पनि राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै एक ढिक्का भएर अगाडि जाँदाखेरि अबको निर्वाचनमा एउटा प्रमुख शक्ति, पहिलो पार्टी बन्ने राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हजुर,
त्यो ढङ्गले सबैलाई लिएर अगाडि बढौँ भन्ने कुरामा पनि पार्टी सभापतिको विशेष चासो रहन्छ। तेस्रो विषय भनेको उहाँमाथि जुन एउटा राजनीतिक प्रतिशोधका कारणले गर्दा उहाँ थुनामा हुनुहुन्छ, त्यसप्रति सरकारले पनि औपचारिक धारणाहरू सार्वजनिक गरोस् भन्ने पनि उहाँको चाहना छ। किनभने आज जो सरकारमा रहनुभएको व्यक्तिहरू हुनुहुन्छ, मन्त्रीहरू, प्रधानमन्त्रीज्यू आफैले सरकार बाहिर रहँदाखेरि रवि लामिछानेमाथि अन्याय भएको हो भनेर बोल्नु भएको कुरा आज सरकारमा हुँदाखेरि बोलिराख्नु भएको छैन। त्यो विषयहरूमा पनि पार्टी नेतृत्वले त्यता पनि सरकारलाई पनि ध्यान आकर्षण गर्ने काम गरोस् भन्ने उहाँको स्वाभाविक चासो छ।
सरकारले सहजीकरण गर्न सक्ने आधारहरू रहन सक्छ? यो अदालतको विषय हो भनेर पनि धेरैले भन्छन्। फेरि
यसमा पक्कै केही आधारहरू देखिन्छ नि। मूल रूपमा सरकारले चाहने हो भने जस्तै उदाहरणको लागि यो जुन अब सहकारी समिति जुन संसदले बनायो त्यसले नै रवि लामिछानेको सहकारीसँग संलग्नता छैन भनिसकेको विषय हो।
जस्तो कि
त्यसैमा टेकेर त्यो समितिका प्रतिवेदनलाई एकचोटि फेरि त्यसको आधारमा भएका अनुसन्धान साँच्चै नै फेयर थियो त,
पुनरावलोकन गर्नु।
त्यसमा पुनरावलोकन गर्ने भन्ने निर्णय त गर्न सक्छ नि त। किनभने प्रहरीले कसरी अनुसन्धान गर्यो, को को व्यक्तिमाथि अनुसन्धान गर्यो अथवा को को व्यक्तिमाथि गरेन, किनभने त्यो प्रतिवेदनलाई राम्रोसँग फेरि केल्यायो भने, केलाउन खोज्यो भने त पुनः अनुसन्धान हुन सक्ने र त्यहाँ केही कैफियत देखियो भने फेरि त्यसपछि फेरि अर्को ढङ्गले जान सक्ने बाटो त सरकारसँग छ।
सरकारको अहिलेको कार्यदिशा र अरू भएका ठुला मेजर पार्टीहरूको अहिलेको रवैयालाई लिएर के छ त धारणा? जस्तो एमाले कङ्ग्रेसहरूले गरिरहेका गतिविधिहरू, एमाले संसद पुनर्स्थापना गर्नुपर्छ भनिरहेको छ, आन्दोलनमा जानुपर्छ भनिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले चाहिँ यस सम्बन्धमा के कन्सर्न राख्नु भएको छ?
सरकार अब पछिल्लो घटनाक्रमहरू अब उहाँ हजुर पछिल्लो समयमा सरकारमा को नेतृत्वमा रहनुभएका व्यक्तिहरूबारे जे विषय आइराखेका छन्, विशेष गरी महाधिवक्तामाथि प्रश्न उठेको छ, केही मन्त्रीज्यूहरूमाथि प्रश्न उठेको छ, प्रधानमन्त्रीको सचिवालयमाथि नै प्रश्न उठेको छ।
जाँचबुझ समितिकै कुराहरू छन्।
त्यसमा अत्यन्त स्वाभाविक चासो यो जेनजीको विद्रोहले जसरी सुशासनको पक्षमा विद्रोह गरेको थियो त्यो पक्षमा सरकार अडिग हुन नसकेको विषयमा एकदमै रविजीको चासो छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी रविजीले सुरु गरेको यो अभियानले पनि हामीले पनि भ्रष्टाचारको विरोध र सुशासनको पक्षमा हामीले निरन्तर आवाज उठाएकै पार्टी हो। त्यसमा उहाँको एकदमै ठुलो स्वाभाविक चासो छ। तर त्यसका बावजुद पनि अब समग्रतामा पछिल्लो समयको अब समाचारहरू अथवा जसरी घटनाक्रमहरू विकास भइराखेका छन्, मूल रूपमा काङ्ग्रेस, एमाले लगायत सम्पूर्ण दलहरू अब निर्वाचनमा नै जाने भनेर अगाडि बढेको परिवेश पनि हो।
जस्तो एउटा
दर्शकबिन, यतिखेर देख्न सकिन्छ भारतका सचिव श्याम कार्की पनि रवि लामिछानेलाई भेटेर आइसक्नु भएको छ। तपाईँ भारत प्रवासको सचिव रासपाको के भन्नुभयो? रवि दाईसँग भेट्नुभयो, के भन्नुभयो? भित्र के कुरा भयो?
म भारतबाट 20 लाख नेपालीको सन्देश लिएर आएको रवि दाईलाई भेट्नको लागि। जुन हामीलाई भारतबाट रवि दाईले अपेक्षा गर्नुभएको थियो, त्यो भारतले चाहिँ सन्देश रवि दाईलाई पठाएको थियो, त्यही सन्देशको बारेमा भेट्न आइयो र उहाँको सन्देश एकदम जायज छ र 10-15 हजार कमाउनको लागि अब नेपालीहरू भारत जानु पर्दैन। जुन राजसभाको फागुन 21 गतेको यो निर्वाचनमा यदि भोट हालेर साँच्चीकै राजसभालाई चाहिँ हामीले एउटा स्थायी सरकार बनाउन सक्यौँ भने 20-25 हजार कमाउनको लागि अब भारत जस्तो देश जानु पर्दैन, हामी घुम्नको लागि जान सक्नुपर्छ भन्ने कुरा भन्नुभयो।
जस्तो अरू कुराहरू के के भयो चुनावमा, कसरी चाहिँ भारतमा बस्नेहरूलाई के भन्नुभयो रवि दाईले, के सन्देश छ अरू चाहिँ?
अरू रवि दाईपट्टिबाट के सन्देश छ भने भारतमा भएका जनताहरूले एकपटक हामीलाई विश्वास गर्नुपर्छ र यो जुन हिजो एमाले, काङ्ग्रेस, माओवादीले जसरी चाहिँ हामीलाई चाहिँ बेचिएका थिए भनौँ, एउटा श्रमको लागि चाहिँ बेचेर एउटा रेमटासको लागि चाहिँ उनीहरूले तलब भत्ता खाएर बसेका थिए भने अब यो राजसभाले चाहिँ भोलि सरकार बन्दै गर्दाखेरि यसलाई चाहिँ चिर्छ र आम नेपालीहरूले चाहिँ आफ्नै देशमा रोजगार पाउँछन् भन्ने कुराहरू दाइले राख्नु।
होइन, जस्तो चाहिँ पछिल्लो समय भारतमा बस्ने अथवा प्रवासमा बस्नेलाई पनि रासपाले केही सिट दिने समानुपातिकमा पनि प्रत्यक्षमा पनि उम्मेदवारीका लागि भन्दै गर्दा त्यो चाहिँ कसरी रह्यो, त्यो विषयमा गफ भयो कि भएन सभापतिसँग चाहिँ?
त्यो विषयमा भएको छ। पक्कै पनि रवि दाईले नै पहिलो भेला, राष्ट्रिय पहिलो भेलामा चाहिँ प्रवासलाई 10% कोटा छुट्याउनु भएको थियो। त्यो कोटासहित अस्ति 20 तारिक बैठकले नै प्रवासलाई चाहिँ दिएको छ। यसमा चाहिँ प्रवासबाट इच्छुक राजसभा समर्थक र विभागबाट जानकारी लिएर आएर आफ्नो गर्न सक्नुहुन्छ समानुपातिक भन्ने कुरा राख्नु।
जस्तो के भन्नुभयो, यो मुद्दा कतिसम्म चल्छ, म कहिलेसम्ममा आउँछु अथवा के हुँदैछ भन्नुभयो रवि दाईले? अरू चाहिँ के छ सन्देश ठ्याक्कै जनतालाई चाहिँ?
जनतालाई म छिटै बाहिर आउँछु। राज्यले जुन हिसाबले पुरानो सरकारले जसरी प्रतिशोध गर्यो, यो सरकारले पक्कै पनि नगर्ला। पक्कै पनि म न्यायको हिरासतमा छु, मैले न्याय पाउनेछु भन्ने अपेक्षा राख्नुभएको छ। त्यही नै जानकारी दिनुभयो।
जस्तो तपाईँहरूको चाहिँ कति हस्ताक्षर सङ्कलन भएको थियो भारतमा चाहिँ, अहिले तपाईँहरूको सङ्गठनको अवस्था के छ भारतमा, कति लाख नेपालीहरू तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ जो चाहिँ रासपालाई मत हाल्नका लागि अब आगामी निर्वाचनमा आउँदै हुनुहुन्छ नेपाल?
हामीले हस्ताक्षर चाहिँ 50देखि 60 हजारको आसपास गरेका छौँ भारतबाट राजनीतिक प्रतिशोध विरुद्धको। र जुन अहिले हाम्रो संस्था चाहिँ प्रवासी नेपाली सम्पर्क मञ्च भारतमा 17वटा राज्य समिति गठन गरिसकेका छौँ र तपाईँको 200 भन्दा माथि नगर समितिहरू गठन गरिसकेका छौँ। त्यसमा पनि हामीसँग संस्थामै आबद्ध चाहिँ हाम्रो सदस्यहरू 25,000 भन्दा माथि हुनुहुन्छ। उहाँहरूले यही 25,000ले नै हामीले क्यालकुलेसन गर्दाखेरि पनि हामीले 2.5-3 लाखभन्दा माथि मत भारतबाट यो निर्वाचनमा लिएर आउँदैछौँ।
जस्तो भारतको नेपालको कुन प्रदेशका अथवा कुन क्षेत्रका मानिसहरू बढी हुनुहुन्छ तपाईँहरूसँग सम्पर्कमा?
हामीसँग सुदूरपश्चिम र कर्णालीको चाहिँ एकदमै धेरै हुनुहुन्छ। 80% नै सुदूरपश्चिम र कर्णालीको जनताहरू हुनुहुन्छ,
भनेको उहाँहरू आउनुहुन्छ भनेको सुदूरपश्चिम र कर्णालीमा पनि रासपाको राम्रो सङ्ख्या छ।
आउनुहुन्छ 90%। एकदमै राम्रो छ। किनकि यो कसरी चाहिँ उहाँहरू आउनुहुन्छ भने विगतमा हामी जस्तो एउटा भारत जस्तो देशमा चाहिँ हामी एउटा जानु परेको छ, त्यहाँबाट 15-20 हजार कमाएर जस्तो एउटा हामीले फोनै नेपाल ल्याउनु पर्यो भने पनि त्यहाँनिर बोर्डरमा चेकिङ गर्ने यिनी दुनियाँ यो चाहिँ पुरानो राजनीतिले चाहिँ त्यो बोर्डरमा पनि अलिकति कमिसनको खेल गर्छ। त्यसको अन्त्य गर्नको लागि एउटा मूलधारको राजनीतिक र अहिले वैकल्पिक शक्ति भनेको नै राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसमा आबद्ध गर्दा हिजोको दिनहरूमा पनि तपाईँले हेरिराख्नु भएको होला मिडियामा, तपाईँले भारतका हरेक राज्यमा दसौँ दसौँ हजार मान्छे व्यक्तिहरू समर्थकहरू चाहिँ कार्यक्रममा निस्किरहेका छन् भारतबाट।
अब के हुन्छ, जस्तो तपाईँहरूको कार्यवाहक सभापतिले त रवि ननिक्ले 77 जिल्लाबाट चाहिँ फेरि हामी के देखाउँछौँ भनिसक्नु भएको छ।
उहाँले यो चाहिँ 77 भन्नुभएको थिएन, 75 जिल्ला भन्नुभएको थियो।
75 जिल्ला मात्रै भन्नुभयो उहाँले चाहिँ, जब 36वटा देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन गठन भइसकेको छ, त्यसमा 35वटा देशले के गर्छ थाहा छैन। प्रवासी नेपाली सम्पर्क मञ्च भारतले चाहिँ आवश्यकता परेको ठाउँमा रवि लामिछानेलाई भित्रै राखेर निर्वाचन गर्ने ऊ गर्यो भने कमसेकम 10 लाख नेपालीहरू हामी यहाँ लिएर आउनेछौँ आन्दोलन ल्याउन सकिन्छ,
भारतबाट ल्याउनुहुन्छ। रविका लागि 10 लाख नेपाली भारतबाट नेपाल आउन तयार छन् आन्दोलन गर्न।
तयार छन्। हामीले अझै यो 84सम्म चुनाव भइदिएको भए 20 लाखको आकाङ्क्षा राखेका हौँ, 40 लाख नेपालीमा। तर अब यो तत्काल हुँदै गर्दाखेरि हामीले पनि केही कुराहरू राज्यहरू गठन गर्न अझै पनि बाँकी छ र अहिले जुन निर्वाचनको केन्द्रित भएर चाहिँ हामीले कमसेकम 8देखि 10 लाख त हामीले लिएरै आउनेछौँ यसमा पनि।
हस्, धन्यवाद।